सकिन।
टल्दा टल्दै फुट्यो जीवन टाल्नै सकिन। बल्दा बल्दै निभ्यो दियो बाल्नै सकिन।
जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल, समयको खेल, समयको खेल।
यहाँ आएको पनि यत्तिका दिन भइसक्यो। घरमा बाबुले न्याहार सुमार्न थालिसक्यो होला। एकचोटि फोन गर न।
छोराको क्यान पिर गरिदिया हो। उता गाउँमा उसको हजुरआमाले राम्रो ख्याल अरेछन् अरे।
अनि दाइसँग खर्च थियो कि थिएन नि?
मलाई तिनीहरूको नाम नलेऊ है, रिस उठ्छ।
यो नक्कली कार्ड प्रेसको ज्याकेट लगाएर हिँड्ने त कति छन् कति छन् नि।
यस्तै गतिविधिले गर्दा त सोझा साझा जनताहरूले दुःख पाउँछन् नि।
तम्रो बाबुआमा कता छन् त?
किन चाहियो तपाईँलाई मेरो बाबुआमा?
त्यसै सोधेको कता छन् भनेर।
जहाँबाट पनि तपाईँलाई के मतलब?
होइन के पारा हो, मलाई नदेखा मौका पारेर किचनमा छामछुम गर्दैछौ त।
होइन बहिनी, बुढीलाई अलिकति पानी तताइदिउँ कि भनेर।
छैन यहाँ पानी सानी, कहाँ जाने हो? लिनलाई जाने।
बुढा, यसरी त कति दिन साध्य चल्छ? कति दिनसम्म मलाई समाएर हिँड्छौ?
अब पर भने सधैँभरिलाई भए पनि हिँड्नु परेन।
तिमीलाई साह्रै गाह्रो हुने भयो, कहिल्यै निको हुने भएन म पनि।
के गर्नु त भर, हस्पिटलमा राखेर राम्रोसँग उपचार गरौँला भनेको यही बेला लकडाउन भइदियो।
हामी काठमाडौँ आएको पनि यत्तिका दिन भइसक्यो, अब त हामीसँग पैसा पनि छैन।
तमी पैसा चिन्ता नगर, कसरी हुन्छ म जुहार अरूला न।
कहाँबाट जोगाड गर्छौ? हामीलाई कसले पठाउँछ र यो बिरानो सहरमा?
यो टेन्सन तम्रो होइन, मेरो हो। छोड यो कुरा।
बुढा, बरु यसो गरौँ न।
भन न के हो?
मेरो गहना बेचेर उपचार गरौँ बरु। कति ऋण गर्छौ, पछि तिर्न सकिएन भने?
त्यसो अर्नु हुँदैन कान्छी, त्यो गहना त मैले तमीलाई मायाले उपहार दिया हो, फेरि तिमीले त्यो गहना यहीँ ल्याइछौ र?
केही अप्ठ्यारो पर्ला कि भनेर झोलामा हालेकी थिएँ।
कुरा त तमीले ठिकै अर्यौ, तर यो जोडेको कुरालाई मास्नु त ठिक होइन।
ठिक भएन भनेर के गर्नु, ज्यान बाँचेछ भने पछि लगाउला नि। गहना भन्ने चिज फेरि लगाउनै पर्छ भन्ने पनि त छैन नि।
गहना भनेको छोरी मान्छेको सिँगार पनि त हो नि, होइन र?
त्यसो भए नक्कली लगाउला नि, किन चिन्ता गर्छौ?
चिन्ता त पर्ने भइगयो नि। लकडाउन खुल्ल भनेको झन् थपिँदै जान्छ, यस्तै ताल भने भोकभोकै मरिने भयो।
के गर्नु, बाहिर नजाउँ भने भोकभोकै मरेर भन्ने डर,
जाउँ भने रोगले मरेर भन्ने डर, जस्तो भए पनि सहेर बस्नु परेको छ।
सहनै पर्यो नि, यो सबै समयको खेल हो।
खेल पनि कस्तो कस्तो, विश्वलाई नै तहस महस पारेको छ। झन् हाम्रो देश त एउटा कुखुराको चल्ला मर्दा त बन्द हुने देश पर्यो।
यस्तै हो सतीले सरापेको देश, ठुला बडालाई चाहिन सानालाई आइन।
ठिक भन्यो तैँले, अरू देशमा लकडाउन भए पनि जनतालाई सुरक्षा दिएकै छन्।
बाहिर निस्किनु पर्दैन।
हामीलाई कसले दिने सुविधा? सक्नेलाई आफूलाई मात्रै दिन्छन्, नसक्ने निमुखाहरू हेरेकै हेरे।
यस्तै छ यहाँको चलन। छाडिदेऊ यो सबै कुरा, जाउँ न हामी यसो कतै बरु चिसो हावा खानु।
नजाऊ, बाटोभरि पुलिस बसेको हुन्छ, बेकारमा भाटे कारबाहीमा परिन्छ। फेरि हान्न पायो भने माया दया नराखी हान्छ।
कुरो ठिकै हो, यहाँ माया दया भनेको मनमा कसको चाहिँ छ र? पापीकै पापीको बस्तीमा।
पापी त कति छन् कति, अर्कालाई मारेर मात्रै अगाडि बढ्न खोज्छन्।
मलाई त यस्तो लाग्छ यो महामारी फैलिनु भनेको यस्तै पापीहरूलाई परास्त गर्न आएको।
फेरि त्यस्तालाई कोरोना पनि लाग्दैन।
जसले गर्छ पाप त्यसकै फलिफाप जस्तै भइरहेछ।
फलिफाप त हुने भइहाल्यो नि। म सधैँको बिरामीले गर्दा तिमीले काम पनि गर्न पाएका छैनौ, उल्टै ऋणमाथि ऋण थपिएको छ।
सधैँ बिरामी मात्रै त भइरहँदैन होला नि, एक न एक दिन त सन्चो भइहाल्छ नि।
भइन्छ भनौ कि भइन्न भनौ, फेरि यो लकडाउन खुल्ने छाटकातै छैन।
तिमी नआत्त्यौ न, म एकछिन बाहिर जान्छु, तिमी आराम गर्दै हेर।
बिना काममा किन जान पर्यो बाहिर? फेरि कोरोना लाग्यो भने मलाई कसले हेर्छ?
मलाई केही हुँदैन, जबसम्म तम्रो साथ छ, तम्रो मायाले मलाई काहीँ केही हुँदैन।
मुना मदनको पनि यस्तै माया थियो, तर दैवले देख्न नसकेर सफल हुन सकेन।
कान्छु, हाम्रो माया पनि मुना मदन भन्दा लाखौँ गुणा माथि छ, त्यसैले हामी कहिले छुट्नु पर्दैन कान्छु।
के हो, निकै भलाकुसारी छ त।
यसो समय कटाउनलाई सुख दुःखको भलाकुसारी गरेको नि बहिनी।
समय त कटिहाल्छ नि, पिर्न शिर भोग्न भकारी भने झैँ। सबै कुरा मैले पुर्याइहालेको छु क्यारे।
पिर त छ नि बहिनी, किन नहुनु, मेरो जति पिर अरू कसलाई होला र। छोरोको साह्रै न्यास्रो लागिरहेछ, आमा पनि अलिअलि बिरामी जस्तो थिइन्, के कस्तो छ बुझ्नै पाइया छैन।
के छ भनेर बुझ्न फोन गरे भइहाल्छ नि।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल, समयको खेल।
के छ हजुर, किन टोलाइरहनु भएको? कतै तपाईँ अस्तिको मेरो कुराले रिसाएको हो कि क्या?
होइन, किन रिसाउनु र म तमीसँग?
बेला बेला टेन्सन हुन्छ को मलाई पनि। कतै तपाईँ रिसाउनु भयो कि भनेर सोधेको।
ए हो र, तमलाई पनि टेन्सन हुन्छ र?
हुन्छ नि, किन नहुनु? के म चाहिँ मान्छे होइन र?
ए हो र, मैले त तिमी बाँदर हौ कि भन्न ठानेको थिएँ।
कसलाई बाँदर हुने? रिस उठाएको हानिदिउ।
ए होइन होइन, सरी का, मैले त त्यस्तै खिजाएको तमलाई।
पहिला चाहिँ मान्छेको मुटुमा बित्ने गरी भन्ने, अहिले सर्यो। बडो ठिकै छ।
अनि बाउ भात खाल्यौ?
कसले दिन्छ र खानु? खाएको छैन।
अनि बाबा मम्मीले दिँदैनन्?
मेरो मम्मी बाबा हुनुहुन्न,
कता गएका छन् त बाबामा?
सबै मरे।
होइन होला, बाबुले झुट बोलौ कि?
मेरो राख्ने मानिस छैन हजुर।
बाबु त मेरोमा अब झगडा नगर्ने ल,
हजुर
है, अब साथी बन्नुपर्छ। लु खेल्न जाउँ है माथि, ल जाउँ हिँड।
बिजी छु अरे, जति बिजी भयो नि एकछिन फोन उठाउँदा के नासिन्छ त्यसका बाबु।
होइन, कसलाई फोन गरेको थियौ र?
कसलाई हुनु, त्यही हाम्रो गाउँको नेता बनाउँदालाई नि।
ठुला मान्छेहरू यो बेला व्यस्तै होलान् नि।
जति व्यस्त भयो नि एकचोटि कुरा गर्दे त्यसको के जान्थ्यो त? चुनाव बेला त्यत्रो सहयोग अरियो।
त्यस्तै हो, सबैले बलेको आगो मात्रै ताप्छन्। बरु बुढा, हामी गाउँ जाउँ न।
जान त जाने, तर कसरी जाने? गाडी चले होइन।
जाउँ न, हिँडेपछि बाटोमा केही न केही उपाय त होला नि।
कुरो त ठिकै हो बरा, बाटो लगाइयो भने एक न एक थोक त होला क्या र।
के सोच्न थाल्यौ?
केही पनि होइन, फेरि तँलाई झन् गाह्रो पो हुने हो कि।
हुँदैन, बरु हामी ढिला नगरौँ।
यहाँ बहिनी नि कहाँ जानुभएछ? यत्रो दिन बसेर दुःख दिइयो, जाने बेला एकचोटि भेट्न पायो भने, फेरि नभेटी गयो भने रिसाउने पो हो कि।
हामीले सामान मिलाउँदै गरौँ, आइहाल्नुहुन्छ नि।
ल ल, तिमी नै त्यसो भन्छौ भने जाउँ न त। ल बरु म सामान मिलाउँदै हाल्छु।
होइन, बहिनी त अहिलेसम्म आएनन् त, कहाँ गइन् होला?
अब बहिनीलाई कुर्न थाल्ने हो भने हामीलाई ढिला हुन्छ, बरु हिँड जाउँ।
पर्खनुहोस् तपाईँहरू।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल,